यदि तपाईँ आफूसँग हार्नुहुन्न त जित पक्का तपाईँको हुनेछ। दुःख छैन केही कुराको, जो जिन्दगीमा लेखिएको होला त्यही होला। सबभन्दा राम्रो बन्नको लागि तपाईलाई खराबभन्दा खराब हालतसँग लड्नु पर्दछ। प्रमाणित गर्नु जरुरी होइन, राम्रो बन्नु जरुरी छ। प्रेम यदि पक्का छ त विवाद चाहे जति ठुलो किन नहोस्, सम्बन्ध कहिल्यै टुट्दैन। छलकपटको युगमा साँचो बोल्नु एक क्रान्तिकारी काम भइदिन्छ। मानिसको पहिचान दुई कुराबाट हुन्छ, एक उसले गरेको प्रतीक्षा जब उसँग केही छैन र अर्को उसको घमण्ड जब उसँग सबै थोक हुन्छ। चुप रहनु नै राम्रो हुन्छ जब अगाडिको मान्छेले तपाईको कुरा नै बुझ्दैन। गलत शङ्का नगर्नुहोस्, किनकि शङ्का सकिएला या नसकिएला सम्बन्ध पक्का सकिनेछ। जिन्दगीमा मानिसको आउनु नै एक उद्देश्य हुन्छ। कोही तपाईको प्रयोग गर्नेछन् त कोही जिन्दगीको सही मतलब सिकाउनेछ। चाहना मात्र त्यति ठिक हुन्छ जसमा तपाईको स्वाभिमान धरौटी राख्ने अवस्था नहोस्। कसैको यति कदर गर्नुहोस् कि जति उसले तपाईको गर्दछ। अति धेरै कदर तपाईको सुख समाप्त गरिदिन्छ। जब बढी बोल्ने र हाँस्ने मान्छे यदि चुप हुन्छ भने तब सम्झिनुहोस् कि ऊ भित्रबाट टुटिसकेको छ। एक गलत सोचाइ मलाई पनि भयो जिन्दगीमा कि म धेरै जरुरी छु उसको जिन्दगीमा। कति विश्वास गरौँ झुटा मान्छेहरूसँग, यो दुनियाँका मान्छेहरूको भित्रबाट दिल निकालिएको छ। ठुलो मान्छे ऊ हो जो आफूसँग बसेको मान्छेलाई कहिल्यै सानो महसुस हुन दिँदैन। जीवनमा ती सपनाको केही महत्त्व छैन जुन पूरा गर्नको लागि आफ्नाहरूसँग नै छल गर्नु परोस्। सबैलाई सान्त्वना दिने व्यक्ति आफ्नो दुःखमा जहिले एक्लो भइजान्छ। जहिले मूल्यवान बन्नुहोस्, उपलब्ध होइन। उपलब्ध बन्यो कि दुनियाँ प्रयोग गर्ने छन्। उत्तम समय कहिले पनि आउँदैन, समयलाई उत्तम बनाउनु पर्छ। धन्यवाद। धेरै धेरै माया अनि सम्झना। Thank you.